यो बुद्धि नभएको यो सुधन गुरुङ गएर जुन प्रधानमन्त्री नियुक्ति गर्यो त्यो चाहिँ सरासर गलत हो। यो सरकार कुनै दलको उसमा बनेको होइन, यो भनेको जेनजीको रापतापमा बनेको सरकार हो। यो संविधान गलत छ भनेर आन्दोलन भएको, किन भन्दाखेरि यो संविधानले भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ।
आएको होइन त।
आन्दोलनको चाहिँ अस्तित्व आज पुरै हराउँदै गएको छ। आन्दोलन तुयाएका छन् यिनीहरूले। किन 5 दिनमा तपाईँले भ्रष्टाचार नियन्त्रण गर्न सक्छु भन्नुभएको थियो, आज सय सय दिन पुगिसक्यो। खै शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जलेको थियो, त्यत्रा पैसाका बिटा बिटा जलेका थिए, आज ती प्रमाणहरू मिडियामा छ्यापछ्याप्ती छन्। पहिले त सरकारले कदम चाल्नुपर्ने लुटिएका हतियारहरू फिर्ता गर्नको लागि। 84को चुनाव 82मा सार्ने यत्रो आन्दोलन गरे हुन्। बुढियामा तपाईँलाई केही यो छ किन, गिदीमा केही छ किन? तपाईँको हिजो त्यत्रो सिंहदरबार जाँदा त्यत्रा मान्छे मर्दाखेरि यिनी सेनाहरू पनि त थिए नि है। सेनाहरूले चाहेको भए त्यो सिंहदरबार जलाउनको लागि सेनाले रोक्न सक्थ्यो। सेनाको टुक्री हातमा गन लिएर बसेछ तर केही गर्दैन। यो संविधानमा टेकेर बनेको सरकार होइन।
सबै त्यस्तो कुरा गरेर त आन्दोलन पनि त संविधान टेकेर भएको होइन नि त, तपाईँ बुझ्नु न त यो कुरा।
आन्दोलन कहिले संविधानमा टेकेर हुन्छ?
एमाइटीहरू पनि तिनवटा ग्रुप बन्यो, देख्नुभयो नि तपाईँले।
अब यस्तो हो सुन्नु, अब यहाँ पार्टीका झोले कार्यकर्ता नि आछन्, को को आछन् होइन, त्यो यिनीहरूको आफ्नो स्वार्थले आछन्।
मेरा छुट्टै, घाइते छुट्टै, किन यस्तो रहेछन्?
त्यही त यस्तो यहाँ स्वार्थबाजी हो। स्वतन्त्र जेनजी
हामी यहाँ त छुट्टा छुट्टै हुल देख्यो नि त।
छुट्टा छुट्टै होला, तर माग चाहिँ मेरो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जुन पहिलेदेखि थियो, जुन 23-24 गतेको घटना हुँदा पनि मेरो माग यही प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनपर्छ, स्थिर सरकार हुनपर्छ, विकास हुनपर्छ देशमा।
यत्रो हुँदा पनि तपाईँहरू किन एक ठाउँमा आउनु नसक्नु? एमाइटीहरू पनि तिनवटा ग्रुप बन्यो, देख्नुभयो नि तपाईँले।
अब यस्तो हो सुन्नु, अब यहाँ पार्टीका झोले कार्यकर्ता नि आछन्, को को आछन् होइन, त्यो यिनीहरूको आफ्नो स्वार्थले आछन्।
मेरा छुट्टै, घाइते छुट्टै, किन यस्तो?
त्यही त यस्तो यहाँ स्वार्थबाजी हो कि मैले के भन्छु भन्दाखेरि हामीले स्वार्थबाजी नहुन्न होइन, हामीले के सोचेर अगाडि बढ्नु भन्दा देशको विकास कसरी हुन्छ, देश विकास गर्नको लागि हामीले के के कदम चाल्नुपर्छ भन्दा हामी अगाडि बढ्ने हो होइन। अब हामीले बुढी आमा सरकारलाई ल्याए एनजिओ आइएनजिओका सुधन गुरुङहरूले, जसलाई कुनै ज्ञान थिएन है, जसलाई कसैको उसमा चाहिँ संसद विघटन मात्र गर्नुपर्छ भन्ने यिनीहरूले यो बुद्धि नभएको यो सुधन गुरुङ गएर जुन प्रधानमन्त्री नियुक्ति गर्यो त्यो चाहिँ सरासर गलत हो। किन भन्दा हामीले पहिला नै संविधान संशोधनको माग राखेर अगाडि बढेको भए हाम्रो आज यो स्थिति जेनजीहरूको सडकमा आउने स्थिति हुन्थेन होला।
तपाईँ आज सडकमा आउनु भएको चाहिँ राजा आऊ भनेर, राजा आऊ देश बचाऊ भनेर आउनु भएको होइन?
राजा होइन, म भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देशमा चाहिएको हो, अनिवार्य हुनुपर्छ। किन भन्दाखेरि हिजो त्यत्रा बालबालिकाले ज्यान गुमाए, त्यसको अस्तित्व, त्यसको त्यो आन्दोलनको चाहिँ अस्तित्व आज पुरै हराउँदै गएको छ। आन्दोलन तुयाएका छन् यिनीहरूले। किन
तपाईँ त जहाँ पनि देखिनुहुन्छ, अस्ति हर्क साम्पाङको उसमा पनि पार्टीको सिपलमा पनि पछि पछि लाग्नु भएको थियो। के हर्क साम्पाङले केही केन्द्रीय पद दिने कुरा गरेका छन् त पछि पछि लाग्दै हुनुहुन्थ्यो त हर्क साम्पाङ त तपाईँ किन?
त्यही त सुन्नु, यस्तो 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 सुन्नु सुन्नु हामीले
तपाईँ उयो यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने, फेरि त्यही म्यान्डेट चुनावमा जान लागेको जुन पार्टीको पछि पछि लाग्ने, तपाईँको पनि नियत त देखिएन नि, खराब देखियो नि त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। हामीले नयाँलाई र राम्रालाई सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्
है, हर्क साम्पाङकोमा केही पद दियो कि दिएन तपाईँलाई?
हजुर, म पदको लोभले गएको होइन, हेर्नुहोस्
अनि पछि पछि त हाँस्दै हुनुहुन्थ्यो, स्टेजमा चढ्नु भएको थियो, ताली बजाउँदै हुनुहुन्थ्यो, मक्क पर्नु भएको थियो, किन
त्यही त म कुनै पदको लोभले गएको होइन, म चाहिँ गएको भनेको त्यहाँ समर्थन गर्न। किन भन्नुहुन्छ भने जो मान्छे देश विकास गर्न आउँछ उसलाई हामीले समर्थन गर्नुपर्छ। हेर्नुहोस्, जो भ्रष्टाचारको विरोधी छ, जसले भ्रष्टाचारलाई कटघरामा उभ्याउनको लागि आवाज उठाइरहेको छ, उसको पक्षमा हामी आउनुपर्छ। यी सुशीला आमाले हिजो 5 दिन भ्रष्टाचारको नियन्त्रण गर्न सकिन्छ भनेर भन्नुभएको आज बुढी आमाले आज शेरबहादुर सुन्नु, शेरबहादुर
भने जस्तो गर्न गाह्रो छ नि त, दलदल धेरै छ नि त, जालो धेरै छ नि त, यो भ्रष्टाचारीहरूको एकछिन उक्काएर खान त गाह्रो हुन्छ नि त।
हो सुन्नु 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 न, यो सरकार कुनै
तपाईँहरूले सहयोग गर्ने कि तपाईँहरू आएर यसरी सडकमा उचाल्ने भन्नु त?
सुन्नु न, यो सरकार कुनै दलको उसमा बनेको होइन, यो भनेको जेनजीको रापतापमा बनेको सरकार हो पहिलो होइन। अनि सुन्नु न, अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यी प्रधानमन्त्री यो संविधानको ऊ अनुसार म्यान्डेट अनुसार भयो कि होइनन् है।
अनि जेनजीको रापतापमा जेनजीहरूले नै सपोर्ट नगरेपछि जेनजी अनि सरकार फेल भइहाल्छ नि।
हाम्रो बुढी आमा संविधानको धारा 132 को उपधारा 2 मा सुन्नु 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 न,
ए आन्दोलन चाहिँ संविधान अनुसार भएको हो त, अनि त्यस्तो कुरा गर्दाखेरि मान्छे मारेको संविधान अनुसार मान्छे मारेको हो त तपाईँ कुरा गर्नुहुन्छ।
मान्छेमा सुन्नु,
संविधान टेकेर त केही कुरा भएकै छैन नि, तपाईँ यो कुरा बुझ्नु न।
यस्तो हो, तोडफोड भयो, आगजनी भयो, हत्या हिंसा, हत्या लेखेको छैन, कहाँ लेख्नु, किन लेख्नु, कसरी लेख्नु?
संविधानमा लेखाएको छ तोडफोड गर्नुपर्छ भनेर, अनि तपाईँ किन संविधान टेकेर टेकेर भन्नुहुन्छ?
त्यो संविधानमा टेकेर बनेकै सरकार होइन।
सबै त्यस्तो कुरा गरेर त आन्दोलन पनि त संविधान टेकेर भएको होइन नि त, तपाईँ बुझ्नु न त यो कुरा।
आन्दोलन कहिले संविधानमा टेकेर हुन्छ? ओ सर, आन्दोलन भनेको आक्रोश हो, जनताको आक्रोश उब्रेर आन्दोलन हुने हो।
अनि त्यो सरकार त भयो त,
तपाईँ संविधानमा टेकेर आन्दोलन कहिले हुँदैन।
अनि हो त्यो भन्दै गर्दा त्यो पनि आन्दोलनले जुन एउटा जाको एउटा ऊ हो नि त, सरकार पनि आन्दोलनले जन्माएको होइन त।
संविधान सुन्नु, यदि संविधान संशोधनको लागि सुन्नु, यो संविधान गलत छ भनेर आन्दोलन भएको, किन भन्दाखेरि यो संविधानले भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ। अख्तियारको प्रमुख फेर्नको लागि संसद चाहिन्छन्, त्यहाँबाट मात्र अख्तियारको प्रमुख फेर्न पाइन्छ भनेर यो उसले भनिरहेको छ। अनि कसरी हुन्छ यो संविधान संशोधन गर्नु हाम्रो पहिलो माग हो। अनि अर्को कुरा चाहिँ म भन्न चाहन्छु भन्दाखेरि ती बालबालिका सुन्नु, ती बालबालिका मरेको चाहिँ ती बालबालिकाको हत्या भयो नि, त्यो चाहिँ ती पार्टीका झोले कार्यकर्ताहरूले ती अब बालबालिकाहरूलाई ड्रेस लगाएकालाई जाऊ केही हुन्न तिमीहरूलाई, जाऊ तिमीहरूलाई पुलिसले गोली हान्दैन भनेर अगाडि पठाएर आफूले पछाडिबाट ढुङ्गा हान्ने ती पार्टीका झोले कार्यकर्ता हुन्, ती ट्यापेहरू हुन्, जसले गर्दाखेरि आज देश विध्वंसमा देशमा विध्वंस मच्चियो। अनि त्यत्रा जनताका छोराछोरीहरू, कति जनताका छोराछोरीहरू मरे। हाम्रो अहिले 84 अर्बको क्षति भएको छ। यो 84 अर्ब बजेट it is not joke, यो जोक होइन, कुनै जोक होइन, कुनै यो हास्यास्पद विषय होइन। किन भन्दाखेरि हाम्रो देशलाई यो कमाउनको लागि 1-2 वर्षको अर्ब आज यो आन्दोलनमा स्वाहा भएको छ। यसको जिम्मेवारी कसले लिने? अनि यत्रो आन्दोलन गरेर अनि फेरि सडकमा आउनु यो जायज कुरा हो? यो माग हाम्रो पुरा हुनपर्छ क्या। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यदि सुशीला आमाले ल्याउन सक्नुहुन्न भने सरकार छोडिदिनुहोस् क्या, तपाईँ जानुहोस्, हामी जस्ता जेन्जी आएर, हामी जस्ता युवाहरू आएर देशको नेतृत्व गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने, 5 दिनमा तपाईँले भ्रष्टाचार नियन्त्रण गर्न सक्छु भन्नुभएको थियो, आज सय सय दिन पुगिसक्यो। खै शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जलेको थियो, त्यत्रा पैसाका बिटा बिटा जलेका थिए, आज ती प्रमाणहरू मिडियामा छ्यापछ्याप्ती छन्। अनि ती प्रमाणको आधारमा शेरबहादुर देउवालाई पक्राउ गर्न किन हिचकेर गर्नु?
उहाँले त भन्नु भइसक्यो त, पुरानो दलहरूसँग मेरो केही कुरा छैन भनेर उहाँलाई चुनाव गराउन पठाएको मात्रै भन्नु भइसक्यो त उहाँले।
ए आमालाई चुनाव ए 84को चुनाव 82मा सार्ने यत्रो आन्दोलन गरे हुन्। बुढी आमा, तपाईँलाई केही यो छ कि नै, गिदीमा केही छ कि नै? तपाईँको छोराछोरी विदेशमा पढेका छन् भनेर हाम्रा नेपाली जनताको भावी पुस्ताको यो भविष्य तपाईँले अन्धकारमा राख्ने तपाईँको के ऊ छ भन्नुहोस् त, के हक छ? हिजो तपाईँलाई जुन जेन्जीले आफ्नो बलिदान दिएर तपाईँलाई सरकारमा, हामीले त जेन्जीले ल्याएको होइन, एनजिओ आइएनजीको घुसपेटले ल्याएको सरकार हो यो। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि यत्रो आँसु भएको छ, नेपाल आमा रोइरहनु भएको छ, अझ यी भ्रष्टाचारीहरूले भ्रष्टाचारको संरक्षण गरेर बुढी आमाले रोइन् भने भोलि बुढी आमालाई पनि सडकमा घिसार्ने छौँ। यति कुरा याद राख्नु होला बुढी आमा।
चुनाव हुन्छ कि हुँदैन त?
चुनाव मैले सम्भव देख्दिनँ, किन भन्नुहुन्छ भने त्यत्र
सम्भव देखिन भन्नुहुन्छ, तपाईँ आफै पार्टीको पछि लाएर हिँड्नुहुन्छ।
सुन्नु किन सम्भव देख्दिनँ भन्दाखेरि सुन्नु है, त्यत्रा लुटिएका हतियारहरू अझ फिर्ता आएका छैनन् है। पहिले त सरकारले कदम चाल्नुपर्ने लुटिएका हतियारहरू फिर्ता गर्नको लागि। म तपाईँलाई आइडिया सिकाउँछु, लुटिएका हतियार जो जोसँग छ सर्कुलर गर्नुहोस्, जसले लुटिएका हतियार देख्नुहुन्छ सरकारलाई खबर गरे बाबत यति इनाम दिने शर्तमा तपाईँले गर्नुभयो भने एक हप्ताभित्र ती लुटिएका सबै हतियारहरू सरकारसँग आउनेछन्।
इनाम दिने अनि पछि थुनिने हतियार चोर्यो भनेर होइन?
हजुर, होइन, जस्तै उदाहरण मानौँ, सपोज सुन्नु, सपोज तपाईँको घरको छेउकाले हतियार चोरेर ल्याएछ, तपाईँलाई थाहा छ होइन, इनाम दिएपछि त तपाईँले गएर त्यसको यसले हतियार चोरेछ भनेर भनिदिनु भयो भने कमसेकम त्यसबाट त हतियार त ऊ सरकारसँग आउँछ नि, हो कि नै भन्नु त? यस्तै यही नियमले भ्रष्टाचारलाई पनि हामीले समात्न सक्छौँ कि यदि कसैले भ्रष्टाचार गर्यो भने भ्रष्टाचारीको सूचना दिए बापत जसले सूचना दिन्छ त्यसलाई पुरस्कारको इनाम व्यवस्था गर्ने भने हरेक भ्रष्टाचारीहरू पक्रिन्छन्, भ्रष्टाचार गर्न पनि डराउँछन्, भ्रष्टाचार पनि रोकिन्छ।
चुनावमा सेना परिचालन गरेर भए नि, सुरक्षा दिएर भए नि त्यत्रो ऋण लिन्छ फेरि नेपालले चुनावको लागि
यस्तो सुन्नु, सेना हिजो आन्दोलन हुँदा पनि थिए कि नै?
थियो
थिए नि। हिजो हाम्रो देशको गौरव सिंहदरबार जल्यो कि नै?
जसले।
है, जल्यो नि। त्यहाँ सेना थिए, ती सेनाले के हेरेर बसेका थिए? यिनीहरूले कहाँ जिम्मा लिन सक्छन्? भोलि एउटाले हतियार चलाइदियो भने, एउटाले गोली हानिदिएर मान्छेको मृत्यु भयो भने यिनीहरूले जिम्मा लिन्छन्? भन्नुहोस् त मलाई। हिजो त्यत्रो सिंहदरबार जाँदा त्यत्रा मान्छे मर्दाखेरि यिनी सेनाहरू पनि त थिए नि है। सेनाहरूले चाहेको भए त्यो सिंहदरबार जलाउनको लागि सेनाले रोक्न सक्थ्यो। सेनाको टुक्री हातमा गन लिएर बसेछ तर केही गर्दैन, रोक्ने प्रयास पनि गरेको होइन सेनाले। भए सेनालाई देशभित्र होइन देशको बोर्डरमा राख्नुपर्छ भन्ने मेरो तर्क छ।
हस्, धन्यवाद।
हस्।